हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ हामी हाम्रो फाइनल डेस्टिनेसन विन्डरमेयर, बोनेस अफ विन्डरमेयरमा आइपुगिसकेको छौँ। हिजो आइपुगेको। हिजो चाहिँ वेदर एकदम हरेबल थियो, यहाँ चाहिँ पानी पर्ने है, खासै केही गरिएन। हिजो चाहिँ हामी यहाँ होटलमा चेक इन गऱ्यौँ, अनि त्यसपछि एकछिन बस्यौँ, अनि खाना खान गएर आएर अनि सुत्यौँ। आज चाहिँ दिन चाहिँ राम्रो भएको छ, यसो घाम निक्लेको छ। फिङ्गर्स क्रस, आज चाहिँ राम्रै होस् है वेदर चाहिँ। आजको दिन चाहिँ अलिक प्रोडक्टिभ हुन्छ कि भन्ने आशा लागेको छ। ल हेरौँ के के हुन्छ आज, के के गरिन्छ त्यो हजुरहरूलाई म सबै देखाउने नै छु। Okay, stay tuned. आजको ब्रेकफास्ट चाहिँ यस्तो छ। हामी चाहिँ अब ब्रेकफास्ट खाइयो, रेडी भएर चाहिँ हामी निक्लेको अब हाइकिङ गर्न। सर्ट हाइकिङ, सर्ट हाइकिङ पनि कति 1 hour, 1 to 2 hour, अब कतिको चाँडो हिँड्छ त्यसमा डिपेन्ड गर्छ होला। ल अहिले म त्यहाँ पुगेर हजुरहरूलाई त्यहाँको डिटेल भन्ने छु है।
जान हो यार।
हामी यो उकालोतिर हो। यो चाहिँ विन्डरमेयरको टाउन हो। यहाँदेखि उतै लस्करै यस्तै छ बजारहरू, सानसानो सप्सहरू, रेस्टुरेन्टहरू टन्नै रहेछ। यसको चाहिँ भ्यू पोइन्टसम्म पुग्नलाई 20 मिनट लाग्दो रहेछ। हामी पनि आरामले हिँड्दै गएको, हामीलाई पनि जान आउन 1 घन्टा जति लाग्यो। ठाउँ ठाउँमा जाने बाटो पनि देखाइदिएको छ। हस् त ल सुरु गरौँ है यो यात्रा। छोरीहरू सबैजना उता हिँडिसक्छ। जाने कतिको गाह्रो छ हिँड्ने ठाउँ थाहा छैन। ल जाऊँ है त। म त हिँड्न पाएको छैन, थाकिसकेँ। यस्तो मान्छे नि कसरी हाइकिङ जाने त? बाटो चाहिँ यस्तो छ, माथिसम्म चाहिँ कस्तो छ कुन्नि थाहा छैन, तर अहिलेसम्म ठिकै छ। सुरु हुनु पाएको छैन, म त स्याहाँ स्याहाँ भइसकेँ। यो बाटोको साइडमा चाहिँ यत्रो लग रहेछ, त्यसमा चाहिँ मान्छेहरूले कोइन गाड्दो रहेछन्। त्यो किन गाडेको चाहिँ अलिक बुझ्न सकिएन। ल, अघि हामीले यहाँबाट स्टार्ट गरेको, यताबाट यसरी गएर यता पुग्यौँ र यहाँबाट अहिले हामी यहाँ छौँ। हाम्रो प्लान चाहिँ जाने यता। यो चाहिँ 239 meter above रहेछ, त्यहाँ पुग्ने प्लान छ हाम्रो। खासै धेरै त नरहेछ हिँड्नुपर्ने। ल जाऊँ है त अब त्यता। यिनीहरूले के भेटेछ है। अहिलेसम्म वेदर राम्रै हुँदै थियो, नै पानीको छिट्टा हाल्यो, के गर्ने होला। माथि पुगेर फर्किँदा जेलसम्म नपरे हुन्थ्यो भनेको मैले। परिहाल्यो।
Guys, welcome to our vlog.
Okay, bye. हामी चाहिँ यो पोइन्टमा आइपुग्यौँ। त्यो चाहिँ विन्डरमेयर लेक, सबसे यो लेक डिस्ट्रिक्टको सबसे ठुलो चाहिँ लेक। बिस्तारै हिँड्छ, चिप्लो छ। तर पानी आइहाल्यो क्या। ल, किसिमै पानीले ठटायो हामीलाई चाहिँ यहाँनिर। पानी हावा हुरी एकैचोटि हामी यहाँ आइपुग्छ आयो। लाइक राम्रो त राम्रो देखिरहेछ बेलामा, र हामीलाई चाहिँ पानी ठटायो।
Guys, did you where are we going? Waterfall. No, we are going Aira Force.
हामी चाहिँ ओरेस्ट हेड पुगेर, भ्यू पोइन्ट पुगेर आयौँ। हामीलाई चाहिँ अराउन्ड 1 आवर जति लाग्यो जानु आउनु। माथि भ्यू पोइन्टमा चाहिँ त्यति साह्रो राम्रो वेदर भएन। हामी जाने पुग्ने बित्तिकै पानीले मजाले ठटायो हामीलाई। अनि त्यहाँ पुगेर आएर हामी चाहिँ अब चाहिँ जाँदैछौँ एरा फोर्स वाटरफलमा जाँदैछौँ। त्यहाँ के कस्तो छ त्यो पुगेर हामी तपाईँहरूलाई देखाउँछौँ है त। Let's go guys. View चाहिँ यस्तो राम्रो छ है, यो क्यामेराले चाहिँ जस्टिस गर्दैन भ्यूलाई चाहिँ। यस्तो राम्रो सिनिक भ्यूहरू छ यतातिर, जहाँ हेऱ्यो त्यहीँ रमाइलो। हामी चाहिँ आइपुग्यौँ। वेदर चाहिँ अहिले राम्रो भएको छ। ल, हाम्रो प्लान चाहिँ कस्तो छ भने नि, अब हो यो वाटरफलसम्म जाने प्लान हो। हामी अहिले यता छौँ, अनि यस्तै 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 गएर यहाँ वाटरफलबाट यहाँ पुगेर फर्किए पनि हुन्छ अरे, नभए यता सक्छ भने यता माथि माथि गए पनि हुन्छ, तर कति सकिन्छ त्यति गरेर आउने। पार्किङ एरियाहरू चाहिँ यस्तो छ, अलि ठुलो ठाउँ छैन, सानो सानो ठाउँ छ। त्यो भएर चाहिँ अब हामीलाई पनि 2-3 चक्कर लाउनु पऱ्यो पार्किङ पाउनलाई, बल्ल बल्ल पायो। अनि यहाँ चाहिँ पार्किङ चार्जेसहरू चाहिँ £6 up to 2 hours, अनि त्यस्तो 7.50 up to 4 hour त्यस्तो छ। अनि पे बाई फोन पनि गर्न मिल्छ, यहाँको यस्तो नम्बर हालेर है, यस्तो छ। यतातिरको दृश्यहरू नेपालकै झल्को मेटाउने खालको दृश्यहरू छ। जता हेरे पनि रमाइलो, शान्त, एकदमै राम्रो इन्भाइरोमेन्ट छ यहाँको। ल अब मासतिर उकालोतिर लागौँ है त। लेक डिस्ट्रिक्टकै one of the beautiful waterfall हेर्न जाऊँ है त। यो खोलाको छेउछेउमा पनि मजाको फुटपाथ बनाइएको छ। यहाँबाट पनि माथि, अझ माथि जान मिल्छ। यो बाटोहरू फलो गर्दै जानुभयो भने चाहिँ हायर पोइन्ट अफ वाटरफल पुग्नुहुन्छ है। यहाँको हाइकिङ रुट पनि एकदम राम्रो छ अरे। हामी चाहिँ आज यहाँभन्दा माथि जाँदैनौँ, अब यहाँबाट फर्केर तलपट्टिको एउटा ब्रिज बनाइएको छ, त्यहाँबाट हामी फेरि वाटरफल हेर्छौँ है त।
हामी चाहिँ वाटरफलतिर जाँदैछौँ अब। यतापट्टि।
ल, हिँड्ने बाटो पनि यस्तो राम्रो रहेछ।
कस्तो बनाइदिएछ है। राम्रो जङ्गलमा। सबै त्योहरू सबै राम्रो बनाएको क्या।
हिँड्ने बाटो यस्तो राम्रो, बाटोको दायाँ बायाँ फेरि यस्तो खोला।
हामी चाहिँ एरा फोर्स छोडेर फर्किँदै थियौँ। फेरि त्यहाँ बाटोमा अर्को एकदमै राम्रो भिलेज आयो र हामी एकछिन नरोकी त बस्नै सकिएन। यो भिलेजको नाम चाहिँ ग्लेनरिडिङ रहेछ। यहाँ पनि एकदम राम्रो एउटा लेक रहेछ। त्यो लेकमा पनि थरी थरीको एक्टिभिटिजहरू, वाटर स्पोर्ट्सहरू गराउँदो रहेछ है। त्यहाँ बुक गरेर तपाईँहरू आउन सक्नुहुन्छ। अरू लेकहरूभन्दा चाहिँ यो चाहिँ अलिकति क्वाइट छ। हामी चाहिँ होटलतिर फर्किसक्यौँ। अहिले चाहिँ हामी खाना खान जाँदैछौँ। आजको दिन चाहिँ एकदम राम्रो भयो।
खाना खाएर भ्याएर हामी चाहिँ अब होटलतिर लाग्दैछौँ। यस्तो छ रातिको भ्यू यतातिरको।
हस् त, आजको लागि यति नै। म अर्को भिडियोमा तपाईँहरूलाई म अर्को ठाउँमा लिएर जाने नै छु। त्यति बेलासम्मको लागि राम्रोसँग बस्नुहोला। Take care, bye bye.